हरे कृष्ण। सबैमा आज म प्रस्तुत भइसकेको छु। सधैँ चाहिँ आज पनि केही महत्त्वपूर्ण धार्मिक विषय लिएर आज चाहिँ मैले अबदेखि केही दिनसम्म यो पुस्तक नसकिँदासम्म चाहिँ मैले यही पुस्तककोबाट हजुरमाझ पुस्तकको शीर्षकबाट एउटा एउटा शीर्षकमा हजुरमाझ म विश्लेषणात्मक तरिकाले प्रस्तुत हुनेछु। र त्यसैबीच आज चाहिँ म यो पुस्तकको परिचय, यो पुस्तकमा के विषयवस्तुमा छ त भन्ने कुरा म हजुरमाझ प्रस्तुत गर्दैछु। त्योभन्दा अगाडि आउँ हामी गुरु र कृष्णलाई प्रार्थना गरौँ। म त यो कुरा भन्नको लागि योग्य छैन, तर पनि उहाँले मलाई कृपा दिनुहुनेछ र म यो कुरा भन्न सक्छु भनेर म उहाँहरूमाझ प्रार्थना गरेर अब यो कुरामा हामी प्रस्थान गर्नेछौँ है त। ओम ज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरोः श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवम् श्रीराधाकृष्णान् पादान् सहगण रघुनाथान्वितं तं सजीवम्। हे कृष्ण करुणा सिन्धु दीनबन्धो जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। प्रणमामि हरिप्रिये। पञ्चतत्त्वमकं कृष्ण भक्तरूपस्वरूपकं भक्त अवतार भक्ताख्यं नमामि भक्तशक्तिकम्। नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नामिने ते गौरद्विषे नमः। नित्यानन्दं अहं वन्दे कर्णलम्बितकुण्डलं चैतन्य अग्रजरूपेण प्रवृत्तिकृतभूतलं नीलाचल निवासाय नित्याय परमात्मने बलभद्र सुभद्राभ्यं जगन्नाथाय ते नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखमूर्ति वाचलं मङ्गलं हरे कृष्ण। मेरो टिकटक परिवार, गुरु के गर्दै हो रे? मेरो यता भिडियो रेकर्ड हुँदैछ, यतापट्टि लाइभ पनि चलिरहेको छ। सबैजना युट्युब दर्शकवृन्द, यता मेरो चाहिँ भिडियो रेकर्ड हुँदैछ युट्युबको लागि है। म त्यति बेलासम्म तपाईँहरूमाझ लाइभमा जोडिएको। र अब हामी चाहिँ आज अबदेखि केही दिनसम्म यो बुक नसकिँदासम्म हामी धर्म भन्ने बुकबाट हजुरसँग छ भने त्यहीबाट हेर्दा हुन्छ। केही मलाई सुधार गर्नु छ भने अवश्य नै हजुरले सुझाव दिनुहुनेछ कमेन्ट मार्फत भन्ने हार्दिक अपेक्षा राखेको छु। र अब चाहिँ मैले यो पुस्तकको परिचय चाहिँ पढ्न गइरहेको छु है त। यो पुस्तकमा के को बारेमा लेखिएको छ त भन्ने कुरामा थोरै आज हामी पढ्न गइरहेका छौँ। आज हामी यो परिचय सक्छौँ र भोलि चाहिँ हामी यसको शीर्षक वाइज हामी जान्छौँ है त। संस्कृत शब्द प्राय हामी सबैको दिनौमा बोलिएको विभिन्न भाग भएको छ। उदाहरणका लागि कसैले पनि प्राचीन प्रसारक, गुरु, राजनीति, पण्डित र खराब कर्म जस्ता शब्दका लागि शब्दकोश खोल्नु आवश्यकता पर्दैन। त्यसै गरेर हाम्रो भाषा धर्म भन्ने संस्कृति शब्द पनि आज मूल प्रवाहमा आफ्नो उपन्यासलाई धर्म बम भनेर उल्लेख गरेका छन्। 1977मा अमेरिकाको दूरदर्शन टेलिभिजनका दर्शकहरूले नयाँ युग की नायिका रूपी धर्मका बारेमा भएको लोकप्रिय विवाद हारेका थिए। वास्तवमा धर्म भनेको के हो? यदि हामीले प्राचीन भारतका ऋषिमुनिहरूले दिनुभएको शिक्षालाई हेऱ्यौँ भने त्यसका दुईवटा अर्थ प्रकृति र कर्तव्य भन्ने पाउँदछौँ। सर्वप्रथम प्रकृतिको बारेमा बुझ्छौँ। प्रत्येकको आफ्नो आफ्नो प्रकृति हुन्छ, त्यसैले उसको कति आवश्यक र अनौठो गुण अनुसार उसको अस्तित्व व्याख्या गरिन्छ। यस प्रकार चिनीको धर्म भनेको मिठास हो र पानीको धर्म भनेको उसको शुद्ध स्वाद सहितको तिर्खा मेटाउनु हो। हामी प्रत्येकको आफ्नो आवश्यक प्रकृति हुन्छ। यदि हामीले आफ्नो आवश्यक प्रकृति वा धर्म अनुसार सौहार्दपूर्ण वातावरणमा बस्यौँ भने हामीले गहिरो सन्तुष्टि प्राप्त गर्न सक्छौँ। तर हामी मानव भएका हुनाले हाम्रो धर्म के हो, हाम्रो समय रहितको विद्वता युक्त वेद अनुसार हाम्रो धर्मको चरित्र भनेको हाम्रो शरीर होइन, आत्मा हो, जुन एउटा झिल्को रूपी दिव्य चेतना सहितको हामी भित्र छ। हामी प्रत्येक भित्र त्यो झिल्को विद्यमान छ। त्यो झिल्को दिव्य आगो वा ज्योति रूपी परमात्मा भगवान श्री कृष्णबाट उत्पन्न हुन्छ र त्यो दिव्य ज्योति नै हामी सबैको उत्पत्तिको स्रोत हो। मैले चाहिँ हजुरमाझ परिचय मात्रै पढ्दैछु, त्यसैले सरल पढिरहेको छु। भोलिदेखि मैले तपाईँहरूमाझ यो सर्लक्क यो तपाईँहरूलाई यसको विश्लेषणात्मक तरिकाले भोलिदेखि म प्रस्तुत हुनेछु। त्यसै कारणले सबैजनाले कृपया ध्यान दिएर सुनिदिनु होला। मैले आज परिचय मात्र पढ्दैछु, भोलिदेखि हामी टपिक वाइज यसरी टपिक वाइज जानेछौँ है त, शीर्षक अनुसार जानेछौँ। आज चाहिँ मैले सरल पढ्दैछु है त। त्यस्ता प्रत्येक दिव्य चेतनाहरू युक्त झिलको धर्म भनेको मूल भगवान श्रीकृष्ण रूपी आगो केन्द्रित गरेर सौहार्द वातावरण उहाँका वरिपरि नाच्नु हो। हामी सबै अनौठो व्यक्तिगत र विशिष्ट छौँ र सबै भगवान श्रीकृष्णबाट उत्पन्न भएका हौँ। तर हाम्रो धर्म भनेको हामीले हामी को हौँ त्यो जान्नु हो। उत्पन्न भएका छौँ तर हाम्रो धर्म भनेको हामीले हामी को हौँ त्यो जान्नु हो र उहाँसँगको दिव्य सम्पर्कबाट उहाँलाई प्रेमपूर्वक सेवा गर्दै रमाइलोसँग मनाउनु हो। छोटोमा भन्नुपर्दा हाम्रो धर्म भनेको हामी दिव्य चेतनाले युक्त भएका हुनाले भगवान श्रीकृष्णप्रति प्रेम गर्दा उहाँको सेवा गर्नु पर्दछ। भौतिक चेतनामा हामीले हाम्रो वास्तविक प्रकृतिलाई देख्न सकिरहेका छैनौँ। हामीले हाम्रो स्रोत र भगवान श्रीकृष्णसँगको सम्बन्धलाई बिर्सिएका छौँ। त्यसैले हाम्रो मूल धर्म भनेको भगवान श्रीकृष्णको निस्वार्थ सेवा गर्नु थियो, तर त्यो धर्म प्रतिस्पर्धात्मक स्वार्थ सहितको कार्य गर्ने धर्ममा परिणत भएको छ। किनभने हामी हाम्रो वास्तविक धर्मसँगको सम्बन्धबाट टाढा गएका छौँ। त्यसैले हामीले वितृष्णा र असन्तुष्टिको अनुभव गरिरहेका छौँ। धर्मश्रेष्ठताको मार्गले हामीलाई हाम्रो पूर्ण प्रकृतिको मूल अवस्था जुन भगवान श्रीकृष्णको प्रेमपूर्वक सेवा गर्नु हो तसर्थ लैजाने, त्यसतर्फ लैजाने निर्देशन गर्दछ। धर्मको अर्को अर्थ कर्तव्य पनि हो। 20औं शताब्दीको उत्तरार्धमा हामी हाम्रा इन्द्रियहरूका कर्तव्य र जिम्मेवारीलाई त्यागेर आफ्नो वासना परिपूर्तितर्फ लाग्यौँ। जे गर्दा आफूलाई राम्रो अनुभव हुन्छ त्यही गर। तर अहिले हामी मध्ये धेरै त्यो प्रयोग असफल भएका अनुभव गरिरहेका छौँ। मानिसले आफै नैतिकताको वा आचरण गुमाइसकेका छन्। त्यसैले कर्तव्य पुनः एक पटक आवश्यक देखिएको छ, तर त्यो कर्तव्य कसका लागि, के का लागि, यस प्रश्नको उत्तर हामीले धर्मको अर्को पाटोलाई बुझी पछि मात्र दिन सक्दछौँ, जुन हाम्रो अति आवश्यक लक्षण पनि हो। हाम्रो आवश्यक लक्षण भनेको भगवान श्री कृष्णप्रतिको प्रेमले युक्त सेवा उजागर गर्ने वा बिउजाउन केन्द्रित हुनुपर्दछ र अन्यले पनि त्यो लक्ष्य प्राप्त गर्न सकुन् भनेर उनीहरूलाई सहायता गर्नुपर्दछ। धर्मले हामीलाई आवश्यक अन्तर्दृष्टि र प्रेरणा प्रदान गर्दछ। यस पुस्तकमा संसारका लागि भारतका महान आध्यात्मिक राजदूत रूपी गुरु कृष्ण कृपामूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी प्रभुपादले प्राचीन सांस्कृतिक पुस्तक श्रीमद् भागवतममा आफ्नो सटिक तात्पर्य दिएर त्यसको सम्पूर्ण अर्थ प्रदान गरी धर्म हाम्रो हृदय पुर्याउने कार्य भन्नुभएको छ। हृदय पुर्याउने कार्य गर्नुभएको छ। भागवतमा वैदिक श्रीमद् भागवतम वैदिक ज्ञान रूपी रुखको पाकेको फल हो भनेर प्रसिद्ध छ। नैमिषारण्यमा एकत्र भएका ऋषिमुनिहरूको प्रश्नको उत्तर दिँदै महान ऋषि सुत गोस्वामी धर्मका बारेमा विस्तृत वर्णन गर्नुभएको छ। यस श्रीमद् भागवतममा यो भाग बारेमा श्रील प्रभुपादले तात्पर्य दिनुभएको छ। आफ्नो धर्मको बारेमा जान्नु बाहेक अन्य कुनै कुरा महत्व छैन। 21औं शताब्दीका चुनौती र अवसरका लागि मानव समाज अघि बढ्नका लागि यो एउटा ऐतिहासिक महत्वपूर्ण साहित्यिक पुस्तक हो। र हामी चाहिँ अहिले चाहिँ धर्म भन्ने पुस्तकबाट हजुरमाझ म कुरा गरिरहेको छु र आजको लागि यति नै भन्दै म हजुरमाझबाट बिदा हुन चाहन्छु। कृपया सबैजनाले युट्युब च्यानललाई अवश्य नै सब्सक्राइब गरिदिनु हुनेछ र टिकटकबाट हेर्दै हुनुहुन्छ भने अवश्य रिपोस्ट गरेर सेयर गरिदिनु हुनेछ र फलो गर्न बिर्सिनु हुँदैन। र एउटा कुरा नबिर्सिनु है, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको लागि म बिदा हुन चाहन्छु। भोलि चाहिँ हजुरमाझ म यसै किताबको शीर्षक बद्ध तरिकाले म हजुरमाझ प्रस्तुत हुनेछु। हरे कृष्ण।